जय श्री हरि दर्शकवृन्द, भोलि महाशिवरात्रिको दिन हजुरहरू विशेष देवालय शिवालय गएर पूजा गर्दै हुनुहुन्छ भने तपाईले थालीमा के के लिएर जाने, कुन कुन कुरा छुटाउनै हुँदैन त्यसबारेमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईले गङ्गा जल लिएर जान सक्नुहुनेछ। गङ्गा जलले शिवलिङ्गमाथि अभिषेक गर्ने हो, त्यो नछुटाउनुहोला। र गङ्गा जल लगिसकेपछि अक्षता धूप बाती लिएर जान सक्नुहुनेछ। अक्षता पनि सेतो अक्षता, नटुक्रिएको अक्षता लिएर जानुहोला है। त्यसपछि तपाईले भगवानलाई अर्पण गर्नका लागि पहेँलो सेतो फुल लिएर जान सक्नुहुनेछ र तपाईले बेलपत्र नछुटाउनुहोला। बेलपत्र 3 पत्ता भएको नटुक्रिएको बेलपत्ता र 11वटा बेलपत्ता लिएर जान सक्नुहुनेछ, कम्तीमा पनि 11वटा। र तपाईले भगवानलाई अर्पण गर्नका लागि पहेँलो वस्त्र लिएर जान सक्नुहुनेछ। पार्वतीका लागि केही सौभाग्यहरू तपाईले जुटाएर किनेर पनि लान सक्नुहुनेछ। यी कुराहरू चाहिँ अनिवार्य रूपमा उपलब्ध भएसम्म लिएर मन भक्तिका साथ भगवानलाई अर्पण गर्नुभयो भने तपाईले चिताएका हर मनोकामनाहरू पूर्ण हुनेछन्।